हामी जे गर्छौँ, जस्तो गर्छौँ अथवा जे पाउँछौँ, जे पाउन चाहन्छौँ, जे प्राप्त गर्न चाहन्छौँ, कसको लागि? मूल प्रश्न हाम्रो हृदयमा उठ्नुपर्छ, हाम्रो मनमा मूल प्रश्न उठ्नुपर्छ, म जे पनि गरिरहेको छु आखिर कसको लागि, के को लागि गरेको छु, म कसको लागि किन गरिराखेको छु थाहा पाइएन भने हाम्रो काम अन्धाधुन्द हुन्छ। कहाँ के गर्ने थाहा पनि हुँदैन, कसरी गर्ने त्यो पनि थाहा हुँदैन। मूल उद्देश्य हुनुपर्छ, बिना लक्ष्यको त काम हुँदैन। लक्ष्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ। बिहानदेखि बेलुकासम्म हामी काम गरिरहन्छौँ, खाना लाउनको लागि मात्रै हो त या अरू केही हो? के को लागि? यो प्रश्न उठ्नु जरुरी छ। र कसको लागि गरेको, जसको लागि गरेको हो त्यसको विषयमा जान्न जरुरी छ। हामी गहिरिएर हेऱ्यौँ भने सबै कुरा आफ्नो लागि गर्दा रहेछौँ। मैले पढेँ लेखेँ मेरो लागि, म पढे लेखेर अरू ज्ञानी हुन्छन् भनेर पढे लेखे होइन, म आफू ज्ञानी हुन्छु भनेर पढेको लेखेको, मेरो लागि गरेको। मैले सम्पत्ति कमाउँछु मेरो लागि कमाएको, परिवार जोड्छु मेरो लागि जोडेको। कसैले बिहा गर्छ भने कुनै एउटा केटाले या केटीले दुःख पाएछ, त्यसलाई सुख दिन बिहा गर्या भनेर बिहा गर्दैन, आफ्नो लागि गर्छ। बिहा गरेर ल्याएँ या गएँ भने मलाई सुख हुन्छ, मेरो लागि गरेको। केन्द्रमा हेर्छौँ भने हामी आफू रहन्छौँ, म रहन्छु केन्द्रमा। जे पनि गरिएको छ मेरो लागि गरिएको छ। कति पाप कर्म गरियो होला, नराम्रो काम गरियो होला, कसको लागि गरेको? मेरो लागि गरेको। कति राम्रा काम पनि गरियो होला, कसको लागि? मेरो लागि गरेको, मलाई राम्रो हुन्छ कि भनेर गरेको। केन्द्रमा हेर्नुहुन्छ भने आफ्नो लागि। मैले भगवानको पूजापाठ गरेँ भने मलाई राम्रो हुन्छ, म स्वर्ग जान पाउँछु, वैकुण्ठ जान पाउँछु, मेरो भविष्य सुरक्षित हुन्छ, मलाई फाइदा हुन्छ, आफ्नो लागि गरेको छ। नराम्रो काम गरेर पनि आफ्नै लागि गरेको छ, राम्रो गरेर पनि आफ्नै लागि गरेको छ। यो आफू चाहिँ को हो, म चाहिँ को हो? मेरो लागि सारा गरेको छु मैले, म चाहिँ को हो? शरीर मात्रै हो अथवा मैले शरीरको लागि गरेको छु भन्ने हो भने यो शरीर नित्य नित्य परिवर्तन भइरहन्छ। हिजो एउटा थियो, आज अर्को भयो, यो सरिरहन्छ। त्यही भएर शरीर भन्या होला, एक ठाउँमा बस्दैन। बचपन थियो, फेरि जवानी भयो, फेरि बुढापा भयो, सरिरहन्छ। शरीर शरीरको लागि मात्रै होला होइन। शरीरभित्र मेरा इच्छाहरू छन्, म आफ्ना इच्छाहरू पूर्ति गर्नको लागि काम गरिरहेको हुन्छु। मूलतः मैले मेरा इच्छा पूर्ति गर्न गरेको हो काम, शरीरको लागि होइन। अब के म इच्छा हुँ त? इच्छा म हुँ कि होइन? इच्छा हुँ भने म मेरा इच्छा भन्छु। मेरो भनेको त म होइन नि, एउटा मेरो हुन्छ, अर्को म हुन्छ। इच्छा म होइन, आखिरी म हुँ को? कसको लागि गर्छु म? यति धेरै कर्म गरिराखेको छु, कसको लागि गरेको छु? त्यो केन्द्र त हुनुपर्छ, पत्ता लगाउनै पर्छ। खोजी गरे भेटिन्छ। फेरि जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर खोजे चाहिँ भेटिन्छ। तर यो जीवनमा खोज्नको लागि अलि फरक तत्त्वलाई प्रयोग गर्नु पर्दो रहेछ। बाहिर पदार्थमा खोज्नको लागि बुद्धि राखेर खोज्नुपर्छ अनि भेट्टाइन्छ। तर जीवनमा खोज्नको लागि बुद्धिले काम गर्दो रहन्छ। यहाँ बुद्धि होइन, यहाँ श्रद्धा राखेर खोज्नु पर्दो रहेछ। श्रद्धा राखेर आफैमा खोज्यो भने पाइन्छ। म को हुँ, कस्तो छु र सारा यति धेरै कर्महरू भइराखेका छन्, मैले मेरो लागि गरेको हो भने म कहाँ छु? जसको लागि कर्म गरिराखिया छ उसको विषयमा जानकारी त हुनुपर्छ। जसको लागि काम गरेको उसको नै अत्तो पत्तो छैन भने काम गरेको के अर्थ भयो र? अँध्यारोमा हिँडेर कहाँ पुगिन्छ र? बत्ती बल्नुपर्छ। यही कसको लागि गरेको भनेर थाहा पाउनु बत्ती बल्नु हो। यसैलाई भगवान बुद्ध भन्नुहुन्छ, अप्पदीपो भव, तिमी बत्ती बन। जब आफू बत्ती बनिन्छ थाहा भइहाल्छ नि आफ्नो विषयमा, अनि ज्ञान हुन्छ। आफूलाई जान्नु, दियो बन्नु भनेको फेरि आगो बाल्नु भनेको होइन। बत्ती बाल्नुको अर्थ देखिनु हो। जहाँ उज्यालो छ त्यहाँ देखिन्छ। अहिले आफू अँध्यारोमा छु, सारा संसार उज्यालोमा छ, देख्न सकिन्छ, तर आफू चाहिँ अँध्यारोमा छ। म को हुँ देखिँदैन, आफ्नै पत्तो छैन, आफ्नो विषयमा कुनै ज्ञान छैन, तर अरूको विषयमा चाहिँ ज्ञान छ। सारा संसारको विषयमा ज्ञान भए नि के गर्नु र? आफ्नै विषयमा ज्ञान छैन, आफू कस्तो छु, के छु, आफ्नो लागि यत्रो काम गरेको छु, अब यो कहाँ कस्तो अवस्थामा छ हामीलाई ज्ञान छैन। मूलतः आफ्नो बोध हुनुपर्छ, स्वबोध, आफ्नो विषयमा ज्ञान हुनुपर्छ। हाम्रा ऋषिहरू भन्नुहुन्छ, म को हुँ भन्दा जान्ने व्यक्तिहरू है, जसले आफूलाई खोजे र जाने अनि भने म को हुँ, एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ। हाम्रा अग्रजहरूले खोजी गरे। तर यो कस्तो रहेछ भने बाहिर पदार्थमा खोजेको चिज एउटाले खोज्यो भने अरूलाई पनि काम लाग्छ, सारा संसारलाई देखाउन मिल्छ, हेर बाबु मैले यो खोजेँ नि, यी ला यी हेर। एउटाले खोज्यो, एउटाले कुनै चिज बनायो, आविष्कार गर्यो भने सारा दुनियाँलाई काम लाग्छ। तर यो भित्रको चिज गजब रहेछ, यो एकदमै नितान्त निजी हुँदो रहेछ। जसले खोज्यो उसले मात्रै पायो, बस सकियो। अर्कोलाई देखाउन मिलेन, अर्कोलाई दिन मिलेन, यहाँ आदान प्रदान हुँदैन। जसले जान्यो जान्यो, यति भन्न सकिन्छ, जान्न सकिँदो रहेछ है भन्न चाहिँ सकिन्छ, तर जानेको कुरा देखाउन सकिन्न। हाम्रा अग्रजले भने, हाम्रा पुर्खाहरूले भने, एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ। उहाँहरूले अनुभूति गर्नुभयो अनि भन्नुभयो। तर हामीले अनुभूति नगरिकन हामी त्यसको स्वाद लिन सक्दैनौँ। शब्द जतिसुकै सुने पनि, जतिसुकै म बोध हुँ भनेर मन्त्र जपे पनि मैले आफैले अनुभूति गर्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ, त्यहाँ रोकिनुपर्छ। हामी आफ्ना इच्छाहरूको पछाडि लागेका छौँ, इच्छा पूर्ति गर्न लागेका छौँ, तर इच्छा कहाँबाट उत्पन्न हुन्छ, यसको स्रोत के हो, त्यो हामीलाई ज्ञान छैन। स्रोतमा पुग्न जरुरी छ। यो बोध के हो यसलाई जान्न जरुरी छ। यो बोध जान्यो व्यक्तिले, आफूलाई जान्यो, अब सबै कुरा सुगम हुन्छ। अब गर्ने हाम्रा कर्महरू त उस्तै रहन्छन्, त्यस्तै काम गरिन्छ, तर गर्ने तरिका फरक हुन्छ। पहिला त्यही काम गर्दाखेरि दुःखको अनुभव हुन्थ्यो, यस्तो काम गर्नु पर्यो भनेर अतालिन्थ्यो मन। अब त्यही काम गर्दा आनन्द आउँछ, मजा आउँछ। अब जे काम गरे पनि आनन्द आउँछ आफ्नो बोधलाई अनुभव गरिसकेपछि। होइन भने हामी जे गरे पनि उही दुःख, आफूले गरेको कामप्रति सन्तुष्ट हुन सक्दैनौँ, आफूले पाएको वस्तुहरूप्रति सन्तुष्ट हुन सक्दैनौँ। आज यो, भोलि त्यो, यो भएन ऊ भएन, गुनासो मात्रै जन्मिन्छ। जीवन गुनासै गुनासोले भरिन्छ, अतृप्ति अतृप्तिले भरिन्छ। यदि आफ्नो बोध भएन भने, आफ्नो ज्ञान भएन भने। आफ्नो ज्ञान हुने व्यक्ति जहाँ जस्तो अवस्था छ त्यही अवस्थामा सन्तुष्ट हुन्छन्। यसको अर्थ सन्तुष्ट भएर कर्म गर्दैनन् होइन, खुब खुब कर्म गर्छन्, परिणामप्रति चाहिँ सन्तुष्ट हुन्छन्। जस्तो परिणाम आयो त्यसमा गुनासो रहन्न, किनभने उनीहरूलाई थाहा छ कसको लागि गरेको, किन गरेको, कति प्राप्ति हुन्छ, कहाँ गएर हाम्रो मन सन्तुष्ट हुन्छ, हाम्रा इच्छाहरू कहाँ गएर पूर्ति हुन्छन्, हाम्रो विचारहरू कहाँ गएर रोकिन्छन्, यो सब थाहा छ। यात्रा कहाँ सकिन्छ र जहाँ इच्छा रोपिन्छ। यो दुई लाइनलाई अलिकति बुझाउँला। यात्रा कहाँ रोकिन्छ र जहाँ इच्छा रोपिन्छ, गन्तव्य त्यहीँ हुन्छ जहाँ इच्छा रोकिन्छ। हामी इच्छाको पछाडि लाग्यौँ भने इच्छा रोकिन्न। जसलाई हामी चलाइरहन्छौँ त्यो त चलिरहन्छ नि निरन्तर। हामी आज इच्छामा गएर रोकिएका छौँ। हरेक दिन काम गर्छौँ, आफ्ना इच्छा पूर्ति गर्नलाई काम गर्छौँ, तर जति इच्छा पूर्ति गर्दै गयो उति इच्छा बढ्दै जान्छन्। अनि के गर्नु र? कहिले इच्छा पूर्ति गरेर सक्नु र? अनि कहाँ गएर तृप्त हुनु, कहाँ गएर सन्तुष्ट हुनु र? यात्रा सकिन्न। यात्रा कहाँ सकिन्छ र जहाँ इच्छा रोपिन्छ। यो इच्छा जन्माउन्जेलसम्म यात्रा सकिन्न, यात्रा गन्तव्य भेटिन्न। किनभने इच्छा माथि इच्छा, इच्छा माथि इच्छा थपिएको थपियै हुन्छ। अलिकति राम्रो काम गर्यो, स्वर्ग जाने इच्छा आयो, फेरि अर्को इच्छा जन्मिन्छ, होइन स्वर्ग गयो भने त फिर्ता आउनुपर्छ अरे, फिर्तै नआउने ठाउँ जानु पर्यो म त वैकुण्ठ, यहाँ नराम्रो छ, यहाँ दुःख पाइन्छ, त्योभन्दा बढी सुख पाउने ठाउँ आउनु पर्यो। वैकुण्ठ गयो भनेदेखि फेरि त्यहाँले चित्त बुझ्दैन, 2-4 दिन बसियो अब पुगिहाल्यो नि, त्योभन्दा राम्रो ठाउँ कहाँ छ अन्त? इच्छाले फेरि नयाँ इच्छा जन्माइरहन्छ। कहाँ गएर पूर्ण हुने होला, कहाँ गएर सकिन्छ होला? सकिन्न। यात्रा कहाँ सकिन्छ र जहाँ इच्छा रोपिन्छ, गन्तव्य त्यहीँ हुन्छ जहाँ इच्छा रोकिन्छ। इच्छा कसरी रोकिन्छ? जबसम्म व्यक्ति बोधमा उपलब्ध हुँदैन इच्छा रोकिनै सक्दैन, रोकिँदै रोकिँदैन। किनभने हामीले आफ्नो विश्राम स्थल इच्छामा बनाएका छौँ। इच्छालाई चाहिँ हामी विश्राम गर्ने ठाउँ बनाएका छौँ। शरीरबाट भित्र प्रवेश गर्छौँ, हामी इच्छासम्म जान्छौँ, इच्छाको वशीभूत भएर हामी काम गर्छौँ। हामीलाई जति पनि कर्म गराइराखेका छ हाम्रा इच्छाहरूले गराइराखेका छ। अनि इच्छा अनुसारको काम भयो भने अलिकति खुसी अनुभव गर्छौँ, अलिकति इच्छा गरे अनुसार भएन भने अत्तालिन थाल्छौँ, दुखी हुन्छौँ। त्यही भएर हाम्रो यो दुःख सुखको जीवन निरन्तर अगाडि बढिरहेको छ, कहिले दुःख कहिले सुख चलिरहेको छ। यस्तै हो जीवन।
जबसम्म हामी इच्छालाई बेस बनाउँछौँ, इच्छाको जगमा हाम्रो जीवन सञ्चालन गर्छौँ, तबसम्म समस्या छ। होइन, इच्छा माथि छ, त्योभन्दा गहिरोमा छ बोध। आफ्नो बोधलाई चाहिँ बेस बनाएर बोधको जगमा हाम्रो जीवन सञ्चालन हुने हो भने इच्छा हाम्रो नियन्त्रणमा हुन्छ। अब इच्छाकै जगमा जीवन सञ्चालन हुने हो भने चाहिँ हाम्रो नियन्त्रणमा हुँदैन जीवन। अनि हामीले जे विचार गर्न चाहेन त्यही विचार आउँछ, यो कुरा सम्झन्न भन्यो त्यही सम्झना आउँछ, यसले दुःख दियो यो म गर्दिनँ भन्यो त्यही गर्न मन लाग्छ। आदतहरू नयाँ निर्माण हुन्छन्, लत बन्न थाल्छन्। यसले हाम्रो जीवनलाई अस्तव्यस्ततातिर लैजान्छ, अराजकतातिर लैजान्छ। त्यसैले जीवनमा लय लिएर आउनु छ। बस एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ। आफ्नो बोधलाई चाहिँ जीवनको आधार बनाउनुपर्छ। जबसम्म व्यक्तिले जीवनको आधार बोधलाई नबनाएर इच्छालाई, मनलाई आधार बनाउँछ, तबसम्म त दुःख भइ नै रहन्छ, सुख दुःख आइ नै रहन्छन्, यी समस्याहरू भइ नै रहन्छन्। र जसले बोधलाई जीवनको आधार बनायो त्यसले चाहिँ बाहिरी दुनियाँमा पनि अत्यन्तै राम्रो काम गर्न सक्छ र अहिलेलाई मात्रै होइन, युगौँ युगलाई काम लाग्ने ज्ञान दिन सक्छ, प्रभाव छोड्न सक्छ, जो बोधमा बसेर काम गर्छ। मनमा बसेर काम गर्ने व्यक्तिहरूको कर्मको फल सीमित समयको लागि हुन्छ। केही दुई चार दिनलाई फाइदा होला, अलिकति समयलाई फाइदा होला, लामो समयलाई फाइदा हुँदैन। लामो समय त्यसको फाइदा सबैले लिन सक्दैनन्, तर बोधमा बसेर जसले कर्म गर्छ त्यसको फाइदा युग युगसम्म मानिसले लिइरहेका हुन्छन्। भगवान बुद्धले जे गर्नुभयो बोधमा बसेर गर्नुभयो। आज पनि भगवान बुद्ध जीवन्त हुनुहुन्छ। हामी चिन्दछौँ, जान्दछौँ। भर्खर ताजा अहिले नै भइराखेको मानिसलाई जति जान्दछौँ त्योभन्दा पनि राम्रोसँग जान्दछौँ। भगवान बुद्धको विषयमा ज्ञान छ सबैलाई। कति मानिसलाई अहिले यतिखेर भइराखेको प्रधानमन्त्री मन्त्रीहरूको नाम थाहा नहुन सक्छ, तर बुद्धको नाम थाहा छ, सबलाई थाहा छ। कस्तो प्रभाव छोडेको होला त्यो बेलामा 2500 वर्ष अगाडि कस्ता मान्छे भए होलान्, कस्ता त्यो त्यतिखेर कस्ता प्रभावशाली मानिस थिए होलान्, कति राजा थिए होलान्, कति धनवान सम्पत्तिवाला मानिस थिए होलान्, कसैको नाम याद छैन, कसैको यादै छैन, मेटियो नामो निशान मेटियो सबैको, तर बुद्धको नाम अहिले पनि ताजा जस्ताको तस्तै छ। किन छ? उसको कर्म बोधबाट जन्मियो। जसले आफ्नो बोधमा बसेर कर्म गर्छ उसको कर्मले अमिट छाप छोड्छ। जसले आफ्नो मनमा अथवा इच्छामा रहेर काम गर्छ उसको काम दीर्घजीवी हुँदैन। भगवान कृष्णले बोधमा बसेर कर्म गर्नुभयो। उहाँको एक एक कर्मको हामीलाई ज्ञान छ। यो बेलामा यो गर्नुभयो रे, यो बेलामा यो गर्नुभयो रे, यहाँ जानुभयो रे, यस्तो खानुभयो रे, सब कुरा थाहा छ, अहिलेसम्म थाहा छ। किन छ भने बोधमा बसेर काम गर्ने व्यक्तिहरूको कर्म एक एक कर्म दीर्घजीवी हुन्छ। यो बोध प्रत्येक व्यक्तिले कमाउन सक्छ अथवा बोधमा बसेर प्रत्येक व्यक्तिले कर्म गर्ने सामर्थ्य राख्छ। यो होइन कि भगवानहरूले मात्रै बोधमा बसेर कर्म गर्नुभयो, हामी त कहाँ सक्छौँ र भन्ने होइन। हामी सबैसँग त्यो क्षमता छ। बोधमा उपलब्ध हुने सामर्थ्य हामी सबैमा छ। बस अलिकति खोजी गर्नु पर्यो, अलिकति जीवनमा खोज्नु पर्यो। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है श्रद्धा राखेर।
श्रद्धा राखेर आफैमा खोजौँ, यो इच्छाभन्दा गहिरोमा जान सकिन्छ। पहिला शरीर, शरीरभन्दा भित्र मन, मनभन्दा भित्र बोध, हामी त्योभन्दा भित्र गहिरोमा जानु छ। आज हामी चाहिँ मनभन्दा गहिरो जान सकेनौँ। हामी सबैको विश्राम स्थल भनेकै त्यो छटपटी नै मन, त्यहाँ गएर बसेका छौँ। त्यो शान्त स्थिर बोधमा हामी उपलब्ध हुन सकेनौँ, त्यसलाई आधार बनाउन सकेनौँ। त्यसकारण हाम्रो जीवन आगोको भुङ्ग्रोमा हाले जस्तो छटपटाएको छटपटै छ। यो भयो यो हुँदैन, ऊ भयो ऊ हुँदैन, ऊ भयो ऊ हुँदैन। कति दुःख दिने आफूलाई आफैले। त्यो बोधमा पुग्नुपर्छ अनि थाहा हुन्छ मैले कसको लागि कर्म गरेँ, अनि कसको लागि थाहा पाएपछि कसरी गर्ने, किन गर्ने, सब रहस्य खुल्दै जान्छन्। र गन्तव्य त्यहाँ पनि सकिन्न। गन्तव्य त त्यहाँ हुन्छ जहाँ इच्छा रोकिन्छ। बोधमा पुगेर पनि इच्छा रोकिन्न, अलिअलि इच्छा त रहन्छ, किनभने बोध जग भो बेस भयो, जमिनमा टेकियो, तर जमिनमा टेके पनि कर्म त इच्छाले गराउँछ नि। काम गर्नको लागि त इच्छा नै चाहिन्छ। फेरि बोधमा विश्राम गर्ने अनि फेरि कर्म गर्दाखेरि मनमा आउने, यो त गर्नुपर्छ। आउने जाने त भइ नै रहन्छ, तर स्थिरता त्यहाँ गएर मात्रै प्राप्त हुन्छ। सम्पूर्ण इच्छा त्यहाँ गएर प्राप्त हुन्छ जब व्यक्ति लयमा जान्छ। बोधभन्दा पनि अगाडिको यात्रा छ लय, उसमा समाहित हुनु, त्यो परम ईश्वर परमात्मामा एक हुनु। अब यो परम ईश्वर परमात्मा भन्दाखेरि फेरि हामी कहीँ परमात्मा होला, कुनै ठाउँमा होला र त्यसलाई समातेर त्यसमा एक हौला भन्ने सोच्न सक्छौँ, त्यता हाम्रो दृष्टि जान सक्छ। होइन, परमात्मा समष्टि हो, परमात्मा पूर्णता हो। कहीँ एउटा ईश्वर रहेछ भने त अर्को अनिश्वर पनि छ नि त, फेरि दुईटा हुने नै भयो नि। यहाँनिर भगवान छ भन्ने भयो भने त त्यहाँनिर फेरि भगवान नभएको ठाउँ पनि त हुन्छ नि। यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ रहन्छ भन्ने बित्तिकै भगवान पूर्ण भएन, त्यो त अपूर्ण भइहाल्यो नि। ईश्वर समष्टि हो, पूर्णता हो, जसले पूर्णतामा आफूलाई लयबद्ध गर्यो। अब इच्छा रोकियो। इच्छाको लागि स्पेस चाहिन्छ, ग्याप चाहिन्छ अथवा खाली ठाउँ चाहिन्छ, अनि मात्रै इच्छा। इच्छाको लागि अधुरो चाहिन्छ, इच्छाको लागि दुई चाहिन्छ। जहाँ अद्वैत हुन्छ, जहाँ दुई हुँदैन, त्यहाँ के को इच्छा? सारा इच्छाहरू समाप्त हुन्छन्। पूर्णतामा व्यक्ति उपलब्ध हुन्छ जब व्यक्ति लयमा प्रवेश गर्छ। त्यसैले यो बोध विज्ञान, लय विज्ञान हाम्रो लागि अत्यन्तै अमूल्य छ। यो बोध विज्ञान, लय विज्ञानलाई जबसम्म हामी जान्दैनौँ, त्यो आफै भित्र रहेको सम्पदाको विज्ञानमा प्रवेश गर्दैनौँ, तबसम्म हाम्रो जीवन छटपट्टिले भरि नै रहन्छ। यस्तै छटपटाहट भइरहन्छ। यो गरे त्यो नहुने, ऊ गरे ऊ नहुने, कति कति चिन्ता, कति तनाव, कति समस्या, सारा जीवन समस्यै समस्याले भरिएको लाग्छ। अनि हामी भन्छौँ, हे भगवान, अर्को पटक जन्म दिनुपर्छ भने मान्छे चाहिँ नबनाऊ, बरु अरू जेसुकै बनाऊ, यो मानिस त साह्रै दुःख पो पाइँदो रहेछ हौ मान्छे भएर। अनि हामी भन्छौँ, भगवान त्यहाँ लैजाऊ मलाई, तिम्रो धाम लैजाऊ, फेरि फर्केर यो पृथ्वीमा कहिल्यै आउनु नपरोस्, फेरि मान्छे भएर त जन्म नै नपरोस्। जो व्यक्तिले मनलाई आधार बनाएर बाँचेको हुन्छ उसले त यही भन्छ। जुन व्यक्ति बोधमा गयो, जो समष्टिमा लयबद्ध भयो, जो पूर्णतामा उपलब्ध भयो, जो गौणी भक्तिभन्दा पनि माथि पराभक्तिमा एक भयो, त्यो व्यक्तिलाई के मर्त्यलोक, के स्वर्गलोक, के वैकुण्ठलोक, सबै लोक एउटै हुन्छ। ऊ त जहाँ बस्छ त्यहीँ वैकुण्ठ हुन्छ, ऊ जहाँ छ त्यहीँ वैकुण्ठ।
हर घडी श्रद्धा मनमा मुकुन्द, जहाँ हरि कीर्तन वहीँ वैकुण्ठ। जसले आफूभित्रको हरि कीर्तनलाई सुन्यो, अखण्ड कीर्तन प्रत्येक व्यक्तिभित्र लागिरहेको छ। अखण्ड कीर्तन बाहिर हुँदैन, प्रत्येक व्यक्तिभित्र अखण्ड कीर्तन चलिराखेको छ। हरिले गीत गाइरहेको छ। जसले त्यो गीतमा आफूभित्र चलिरहेको स्वरमा आफूलाई लयबद्ध गर्यो, त्यो व्यक्तिको जीवन वैकुण्ठ बन्यो। मैले कीर्तन गरेर वैकुण्ठ हुने होइन, वैकुण्ठमा हरिले कीर्तन गर्छ। प्रत्येक व्यक्तिभित्र हरि छ र उसले कीर्तन गरिरहेको छ। तर तपाईँ हामी यो हरिको कीर्तनलाई सुन्न सक्छौँ, यो सामर्थ्य हामीमा छ। हर घडी श्रद्धा चाहिँ हुनुपर्छ। हर घडी श्रद्धा मनमा मुकुन्द, जहाँ हरि कीर्तन वहाँ वैकुण्ठ। र जहाँ हरिले कीर्तन गर्छ त्यो ठाउँ वैकुण्ठ हो। प्रत्येक व्यक्तिभित्र हरिले कीर्तन गरिरहेको छ। बस बोधलाई अनुभूति गरौँ र प्रेममा आफूलाई, भक्तिमा आफूलाई लयबद्ध गरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।